सफलताको लागि एक्लै लड्नुपर्छ, सफलताको लागि एक्लै लड्नुपर्छ, किनकि मान्छेले ज्ञान दिन्छन्, साथ होइन। धन्यवाद छ कार्यक्रम सञ्चालकज्यू, यस कार्यक्रमका सभाध्यक्ष महोदय, यस विद्यालयका प्रधानाध्यापकज्यू, सह प्रधानाध्यापकज्यू, एक हातमा कपी र अर्को हातमा कलम लिई दुधको दुध र पानीको पानी निष्पक्ष रूपमा छुटाउन बस्नुभएका निर्णायक मण्डलज्यूहरू, गुरुवर्ग, अतिथिवर्ग र मेरा प्यारा प्यारा साथीहरूमा म प्राञ्जल कटुवालको तर्फबाट स्वीकार्नुहोस् हार्दिक नमस्कार। आज 29 साल असार 29 गते हुन गइरहेको यो भानु जयन्तीको अवसरमा हाम्रो स्कुलबाट इङ्ग्लिस सेकेन्डरी बोर्डिङ स्कुलले कविता प्रतियोगिता आयोजना गरेको छ र यसमा म पनि भाग लिनु पाउँदा आफूले आफूलाई भाग्यमान ठानेको छु। र अब ढिला नगरिकन म कवितातर्फ लाग्छु। बाहिर निहालेर हेरेको त धेरै राम्रो पो रहेछ, बाहिर निहालेर हेरेको त धेरै राम्रो पो रहेछ, यसो सोधखोज गरेको आज त भानु जयन्ती पो रहेछ, यसो सोधखोज गरेको आज त भानु जयन्ती पो रहेछ। टुटे फुटेको शब्द जोडेता भए पनि, टुटे फुटेको शब्द जोडेता भए पनि सबैको मुखमा कविता पो आएछ, सबैको मुखमा कविता पो आएछ। आजलाई मात्र हो कि सधैँभरको लागि हो, आजलाई मात्र हो कि सधैँभरको लागि हो। साहित्य नाम गरेको किराले पो खाएछ, साहित्य नाम गरेको किराले पो खाएछ। वर्षमा एक दिन आउँछौ भानु, वर्षमा एक दिन आउँछौ भानु, सम्मान चर्चा पाउँछौ भानु, सम्मान चर्चा पाउँछौ भानु, सम्मान चर्चा पाउँछौ भानु। मिलेमा घुम्न आउनु, मिलेमा घुम्न आउनु, तिमी जन्मेका रमणीय ठाउँ, तिमी जन्मेका रमणीय ठाउँ। मनाऊ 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 भानु बाको भानु जयन्ती मनाऊ, मनाऊ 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 भानु बाको भानु जयन्ती मनाऊ। ए युवाहरू, तिम्रो अस्ट्रेली गानाहरूमा अलिकति आफ्नो साहित्यको नाम जगाऊ। युवाहरू, तिम्रो अलिकति साहित्यको नाम जगाऊ। यति भन्दै म मेरो छोटो कविता यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद।